जेनजी आन्दोलनमा भएको घटनाको सम्बन्धमा अनुसन्धान गर्न सरकारले पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा जाँचबुझ आयोग गठन गरेको छ। यो आयोगले जेनजी आन्दोलनको न्यायिक जाँचबुझ तथा घटनाको विषयमा आवश्यक छानबिन गर्ने भनिएको छ। यो आयोगले जेनजी आन्दोलनको सम्बन्धमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली तथा गृहमन्त्री रमेश लेखकमाथि पनि बयान अनुसन्धान गर्ने भनिए पनि अहिलेसम्म उनीहरूसम्म आयोग पुगेको छैन। यो सम्बन्धमा आम नागरिक र सरकारवालाहरूले पनि आयोग केपी ओली र लेखकसम्म किन पुगेन भनेर चासो र प्रश्न उठाइरहेका छन्। जाँचबुझ आयोगको गठन र बयानको तयारीपछि एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भने घटनाको सम्बन्धमा आफू बयानमा नजाने भनेर यसअघि नै प्रष्टीकरण दिएका थिए। तर सरकार उक्त घटनाको सम्बन्धमा ओली र लेखकलाई त्यत्तिकै छाड्ने मनस्थितिमा देखिँदैन। सरकारको तयारी के छ? सुशीला कार्की नेतृत्वको सरकारले भ्रष्टाचारको मामलामा आफूलाई निर्मम रूपमा प्रस्तुत गर्न खोजेको छ। सरकारले विगतमा भ्रष्टाचारमा आरोप लागेका पूर्व मन्त्रीहरूदेखि नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धकसम्मलाई अनुसन्धानको दायरामा ल्याएको छ। यस्तैमा सरकारले भ्रष्टाचार र कुशासनको सवालमा कुनै सम्झौता नगर्ने स्पष्ट चेतावनी दिइरहेको देखिन्छ। यो सम्बन्धमा प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम सरकार केवल चुनावका लागि मात्र नभएको भनेर पुरै एक्सनमा आउने संकेत गरेकी छन्।
यो सरकार चुनावी सरकार मात्र होइन, सुशासनको माग राखी भएको जेनजी आन्दोलनको जगमा बनेको सरकार हो। सरकारले नियमित कार्य सँगसँगै सुशासनका निमित्त तीव्र गतिमा काम गरिरहेको छ। जेनजीका माग र अपेक्षा बमोजिमका आशातीत उपलब्धि हासिल हुन समय लाग्ला, तर भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार पछि हट्ने छैन। यसका निम्ति राज्यका स्थापित संयन्त्र क्रियाशील भइसकेका छन्। यस दिशामा चलिएका कदमबाट अत्तालिएर कतिपय तत्त्वले प्रत्यक्ष वा परोक्ष रूपमा धम्क्याएर पनि हामी डराउँदैनौँ।
यस्तैमा सरकारले जेनजी आन्दोलनको घटनाको विषयमा पनि तत्कालीन सरकार र जिम्मेवार मन्त्रीहरूमाथि कुनै छुट नदिने रणनीति अपनाइरहेको छ। जेनजी सहितको सरकारवाला पक्षले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अनुसन्धान गर्नुपर्ने माग राखिरहेका छन्। तर सरकारले तत्काल उनीहरू विरुद्ध कदम चाल्न नसक्दा अनेकौं प्रश्न पनि उठेका छन्। यद्यपि यो सम्बन्धमा सरकार अझै व्यवस्थित भएर अघि बढ्ने गृहमन्त्री ओम प्रकाश अर्यालले प्रस्ताएका छन्। उनले जेनजी विद्रोह र सरकारी दमनको विषयमा जाँचबुझ आयोगका साथै प्रहरी र मानवाधिकार आयोगले समेत अनुसन्धान गरिरहेको भन्दै ढिलो चाँडो उनीहरूलाई कारवाहीको दायरामा ल्याइने जिकिर गरेका छन्।
अब शहीदको सम्बन्धमा हामीले अरू पनि कतिपय निर्णय गरेका छौँ। मैले ती प्रत्येक निर्णय मैले यहाँ अहिले भनिरहनु पर्दैन। धेरै कुराहरू हामीले निर्णय गरेका छौँ, सरकारबाट निर्णय गरेका छौँ, त्यसको प्रत्याभूति हामी दिँदै जान्छौँ। र यहाँहरूले जुन अपेक्षा गर्नुभएको छ, कारवाहीको अपेक्षा गर्नुभएको छ, कारवाही गर्ने कुरामा दृढतापूर्वक हामी अगाडि बढ्छौँ। यसमा यहाँहरूले खालि समयको हिसाबले यहाँहरूले केही कुरा राख्नु भएको होला, हामीले अझ व्यवस्थित रूपमा कारवाही गर्छौँ। नेपालको राज्य प्रणालीभित्रबाट पनि कारवाही गर्छौँ र जो दोषी छन् त्यस्ता तत्त्वहरूलाई हामीले अन्तर्राष्ट्रिय रूपमा पनि घेराबन्दी गर्छौँ।
डरै डरमा ओली। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली आफूलाई बयानमा बोलाउने तयारीलाई पूर्णत असहमति जनाइरहेका छन्। उनले आफूमाथिको छानबिन तयारीलाई प्रतिशोधको रूपमा व्याख्या गर्दै आएका छन्। यस सम्बन्धमा उनले सुरुमै भनेका थिए, कसैले बोलाउँदैमा लुरुलुरु जाँदिन। तर यसमा गृहमन्त्री ओम प्रकाश अर्यालले भने केपी ओली कानूनभन्दा माथि नभएको भनेर काउन्टर जवाफ दिँदै ओलीमाथि अनुसन्धान हुने संकेत गरेका छन्। तर यसपछि लामो समय बितिसक्दा पनि ओली विरुद्ध कुनै कारवाही अघि बढाइएको छैन। यद्यपि ओली भने अझै अनुसन्धानको घेरामा पारिने त्रासमा छन्। हालै उनले प्रधानमन्त्री सुशीला कार्कीलाई नै आफूलाई पक्राउ गर्न भरपूर प्रयासमा रहेको दावी गर्दै सार्वजनिक अभिव्यक्ति दिएका थिए।
प्रधानमन्त्रीजी भन्नुहुन्छ प्रमाण तयार गर्नुहोस् न, प्रमाण तयार गर्नुहोस्। मैले थुप्रै ठाउँमा भनेको छु, प्रधानमन्त्रीजीले सम्पत्ति शुद्धिकरण निवारण विभाग के के छ त्यसका प्रमुखलाई बोलाएर तीनपल्ट मुद्दा चलाउनुहोस्, प्रमाण जुटाउनुहोस्, केही गर्नुहोस्, गिरफ्तार गर्नु पर्यो भन्ने माग गर्नुहोस्। उहाँले अनेक दबाब दिनुभयो।
हुन त केपी शर्मा ओली वर्तमान सरकारलाई नै गैरकानूनी तथा संविधान विपरीत बनेको आरोप लगाउँदै आएका छन्। एमाले सुशीला कार्की नेतृत्वको सरकारलाई अपदस्थ गराउनका लागि संसद विघटन असंवैधानिक भएको भन्दै पुनर्स्थापनाका लागि सर्वोच्चमा निवेदन दिएको छ। यो सवालमा सर्वोच्चको फैसला कस्तो आउला भन्ने निदो छैन। तर वर्तमान सरकार पनि जेनजी आन्दोलनमा ओली सरकारले गरेको दमनमाथि व्यापक अनुसन्धान गर्ने र आवश्यक कारवाहीको तयारीमा छ। यद्यपि उसले औपचारिक रूपमै कदम भने चाल्न सकेको छैन। तर पनि सरकार तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि हमेसा छुट नदिने रणनीतिमा देखिन्छ।